मेरो अपरेसन गरेको धेरै भएको छैन। मैले अहिले पनि कुनै भारी लासहरू उठाउँदा मेरो त्यो चिरेको काटेको घाउ एकदमै धेरै दुख्छ अहिले पनि स्टिल। म भित्रको मलाई सायदै कसैले बुझ्न सकिरहेको छैन होइन। अब आँखामा आइरहेको आँसुलाई रोक्दा रोक्दै हाँसेको हाँसोहरू, अनि म घरमा राति सुत्दै गर्दा मेरो छेउमा बसेको कुनै साथीले म रोएको आवाज सुन्छ कि भनेर सिरानीलाई मुखभित्र कोचेर गरेका मेरा मनसँगको युद्धहरू, त्यो त कसले देखेको छ र होइन? अभियसली पनि छैन। म आफू स्ट्रङ छु बाहिर देखाउँदा त्यति नै मलाई पुग्छ कि आफ्नो दुःख, आफ्नो पीडाहरू, आफ्नो त्यो विक पोइन्टहरू देखाएर चाहिँ आफू आफूलाई कमजोर चाहिँ कहिले पनि कसैले नबनाउनु, किनकि रुन सबैलाई मन लाग्छ होइन। म घरमा जान्छु, सिरानीलाई म च्यापेर धेरै मुखभित्र सिरानी कोचारेर मेरो छेउमा बसेकोले सुन्छ कि भनेर म रुने गर्छु कि। बिचमा चाहिँ मेरो 7-8 महिनाको पिरियडमा चाहिँ मेरो आफ्नो फेसबुक अफिसियल जुन आधिकारिक रूपमा फेसबुकले भेरिफाई गरिसकेको फेसबुक थियो, त्यो दोस्रो व्यक्तिबाट ह्याक हुन गयो र अहिले त्यो छैन भनौँ न, थिएन। र बिचमा चाहिँ मेरो टन्सिलको, एपेन्डिक्सको विभिन्न अपरेसनहरू गर्नु पर्यो, मेरो बजे बित्नुभयो। त्यो कुराहरूले गर्दा चाहिँ आफ्नो पारिवारिक समस्या र आफ्नो स्वास्थ्यको समस्याले गर्दा र म आफूले आफैलाई बुझ्नको लागि पनि म यो यत्रो महिना चाहिँ 8-9 महिना चाहिँ म आफू नै जाना जान्ने, म साइलेन्ट, म रेस्टमै थिएँ भनौँ न। आफ्नो शरीरलाई पनि आराम दिनु पर्यो। म आफू स्वस्थ भएन मैले व्यवहारिकको लासहरूलाई व्यवस्थापन गर्न सक्छु। म आफै बिरामी भएर म आफै अशक्त भयो भने त मैले ती गलेका लासहरूलाई मैले उचाल्न सक्दैन नि त। त्यही कारणले गर्दा चाहिँ म आफू नै रेस्टमा थिएँ यो टाइममा भनौँ न। मेरो त इन्सपिरेसन, मेरो मोटिभेसनल को हो त, कोदेखि मोटिभेट भएको भन्छ भने त अभियसली सपना नै हो। म मेरो ऐना अगाडि गएर जब म उभिन्छु तब मैले मलाई रियलमा मोटिभेट गर्ने भनेको म र मेरो विगत नै थियो कि, किनकि विगतमा म एउटा व्यवहारिक मर्नबाट म बचेको मान्छे, त्यो टाइममा म मरेको भए अहिले मैले यसरी व्यवहारिकको व्यवस्थापन गर्नु सक्थेन। अनि त्यो टाइममा मैले हरेस खाएको भए चाहिँ म अहिले तपाईँहरूसँग यसरी अन्तर्क्रिया गर्न म सफल हुन्थेन। त्यो टाइममा मैले आफ्नो त्यो डरसँग, आफ्नो त्यो हारसँग जितेर नै म अहिले यसरी तपाईँहरूसँग कुराकानी गर्न योग्य भएको छु। र मेरो बिगेस्ट इन्सपिरेसन को हो भनेर सोध्छ भने म आफै नै हो कि स्वयं म ऐना अगाडि गएर उभिन्छु र सपनाको इन्सपिरेसन, सपनाको प्रेरणाको स्रोत ऊ आफै नै हो भनेर म आफूलाई नै भन्ने गर्छु। व्यवहारिकको सेवा म अगाडि आउँछु भनिसकेपछि मेरो हिँड्दा हिँड्दै गरेको यात्रालाई मैले बिचैमा रोक्नु पनि हुँदैन। त्यही कारणले गर्दा जति पनि मेरा त्यो इच्छा चाहनाहरूलाई चाहिँ म आफूले सेक्रिफाइस गरेर चाहिँ म व्यवहारिकको सेवामा म सदैव तत्पर नै छु। व्यवहारिक लासहरू भन्न बित्तिकै अहिले भर्खर नर्मल डेड भएको लासहरू जस्तो पक्कै पनि हुँदैन। एकदम सडेको, किरा परेको कङ्कालहरू हुन्छ। मान्छेको शरीर सामान्य रूपमा हेर्ने भने 24 घन्टापछि गल्न सुरु गर्छ भनेपछि एक वर्षसम्मको शरीर कस्तो हुन्छ होला त्यो तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ। एकदमै हड्डी कङ्कालहरू मात्रै थियो भनौँ न। पीडा त अभियसली हुन्छ, पीडा नभएको मान्छे, दुःख नभएको मान्छे सायदै संसारमा कोही पनि हुनुहुँदैन कि। म घरको कान्छी छोरी, परिवारको हरेक जिम्मेवारी म माथि छ कि परिवारलाई कुन तरिकाबाट अगाडि लैजाने, परिवारलाई कस्तो बनाउने। आज मैले एक बोरा चामल किन्नु सकेन भने मेरो परिवार 10 दिनसम्म भोकै बस्नुपर्ने अवस्था हुन्छ अहिलेको समयमा पनि। र म अहिले यतिका धेरै लास जलाएर घर जान्छु, घरमा गएर मैले के थाहा चिउरा र पानी खाएर बस्नुपर्ने अवस्था पनि छ कि त्यो कसलाई थाहा छ र होइन। मेरो घरको परिवारको अवस्था सबै मेरो रेस्पोन्सिबिलिटी सबै म माथि भएको हिसाबले गर्दा पनि दुःख भन्ने हजारै हुन्छ। बाहिर सबैलाई हँसाएर सबैलाई मोटिभेट गरेर आत्मविश्वासी हुनुपर्छ भनेर सिकाउँदै गर्दा म आफूले आफूलाई मेरो मनसँग प्रश्न गर्छु कि सपना तैँले साँच्चीकै उनीहरूलाई रियल मोटिभेट गरिरहेको छस्, किनकि तँ आफू नै डे बाई डे डिमोटिभेट भइरहेको छस् भने अरूलाई कसरी मोटिभेट गर्न सक्छस् भन्ने त्यो कुराले चाहिँ मलाई घचघच्याउँछ कि होइन म स्ट्रङ छु, म स्ट्रङ हुनुपर्छ भन्ने। म स्ट्रङ नै भएन, म आफू नै कमजोर भयो भने हस्पिटलको व्यवहार लास त कसले जलाइदिन्छ त होइन। त्यो कारणले गर्दा चाहिँ म आफू स्ट्रङ हुनुपर्छ। तर दुःख पीडा भनेको त अब दुःख र सुख जिन्दगीको दुई पाटो नै हो। दुःख आएपछि सुख आउँछ, सुख आएपछि दुःख, त्यो प्राकृतिक नियम नै भनौँ न। आफूले पाएको दुःख र आफूले भोगेको भोगाइहरूलाई सम्हालेर सदुपयोग गर्नुहोस्, खुसी घोच्न अन्त कतै जानै पर्दैन कि म यही नै भन्छु सबैलाई। म एउटा सपना होइन नि त, म जस्ता हजार सपनाको चाहना त हाम्रो नेपाललाई समृद्ध बनाउने होइन, यो व्यवहारिक उन्मुख बनाउने र जति पनि दुःखहरू छ रोडहरूमा बस्ने सदैव जीवन भोग्नु परेका व्यक्तिहरूलाई त्योबाट निर्मूल पार्ने नै सपना। म एउटा सपनाको मात्रै होइन, म जस्ता हजार सपनाको चाहना नै नेपाललाई समृद्ध बनाउने हो कि। म जब घरमा सिरक ओढेर, सिरक दसना ओढेर घरमा आनन्दले म निदाइराख्ने कोसिस गरिरहेको हुन्थेँ, मलाई हस्पिटलको त्यो सब घरभित्रबाट चाहिँ मलाई आँखा चिम्म गर्दा चाहिँ मलाई हजारौँ व्यवहारिकहरूले बोलाइरहेको जस्तो अनुभव मलाई हुन्थ्यो कि सपना हाम्रो व्यवस्थापन भइरहेको छैन, हाम्रो व्यवस्थापन नगरी तिमी कहाँ गएको भन्ने त्यो अनुभव हुन्छ। म आफू शारीरिक रूपमा उठेर दौडिन खोज्थेँ, व्यवहारिक सबको सेवामा जानु खोज्थेँ, तर शारीरिक रूपमै म अशक्त थिएँ कि मलाई दुःख लाग्छ त्यो लासहरूलाई त्यसरी त्यस्तो अवस्थामा देख्दै गर्दा कि, किनकि कुनै समय ऊ कसैको कोखबाट जन्म लिएको थियो, कुनै समय ऊ कसैको परिवारको एउटा सदस्य भएको थियो। उसको समय कालखण्डले गर्दा, उसको कर्मले गर्दा त बेवारिसे भएर मेरो हातबाट व्यवस्थापन भए तापनि नि मनमा चाहिँ अनेक प्रश्नहरू खेल्छ कि कहाँ होला नि यसको बाबा आमा, कहाँ होला यसको परिवारहरू, के कारणले गर्दा चाहिँ ऊ परिवार छुट्टिएको होला, त्यस्तो हरेक कुराहरू मनमा खेल्ने गर्छ र एकदमै दुःख लाग्छ भनौँ न त्यस्तो अवस्थामा त्यो सबहरूलाई देख्दै गर्दा चाहिँ। यो सरकारप्रति कुरै नजाऊ, फेरि सरकारको विरोध गर्यो भनेर मलाई लास जलाउन नदेलान्, किनकि त्यस्तो देशमा म छु। जब पशुपति क्षेत्र विकासमा 10,101 रुपियाँ पैसा बिल उठ्यो भने त्यो 1 रुपियाँ पनि मैले बुझाउनु पर्ने हुन्छ कि, किनकि पशुपति क्षेत्र विकास कोष भनेको त सरकारकै कोष हो नि त, राज्यकै कोष हो नि त। उनीहरूले आएर हामीले व्यवस्थापन गरिदिन्छौँ भन्नु त कहाँ गएछ? यदि हाम्रो नेपाल सरकारले हाम्रो देश नेपालमा यतिका धेरै बेवारिसे लासहरू छ भनेर देखिदिएको भए चाहिँ बीबीसीले बेलायतबाट देख्नुपर्ने जरुरत थिएन होला, बीबीसीले देख्नुपर्ने कुरा थिएन। त्यही कारणले गर्दा चाहिँ सरकारप्रति चाहिँ नजाऊ। मैले विभिन्न जहाँ पनि पुग्नुपर्छ नि त्यो निवेदनहरू लिएर म त्यो हरेक निकायमा पुगिसकेको छु कि, तर कुनै पनि रेस्पोन्स आएको छैन र उहाँप्रतिको आश पनि छैन मलाई।
यति बेला हामी पशुपति आर्यघाट आसपासमा छौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि सपनाको चाहना समृद्ध नेपाल संस्थाको सञ्चालिका पनि हुनुहुन्छ र सपना रोका मगर यहाँहरू सबैजनालाई चिनिसक्नु भएको अनुहार हो, निकै लोकप्रिय सामाजिक अभियन्ता भन्न रुचाउँछु म त विशेष। उहाँसँग आज लामो समय पछाडि हामीले भलाकुसारी गर्ने अवसर पाएका छौँ र उहाँको पछिल्लो समय कता कता थोरै बिचमा ग्याप पनि भएको थियो। आज हामी उहाँको ग्याप र पछिल्लो व्यस्तताको बारेमा छोटो कुराकानी गर्नेछौँ। यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म लाग्छु कुराकानीतर्फ। सपनाजी, धेरै धेरै स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ है?
हजुर, म एकदम ठिक छु।
थोरै बिचमा ग्याप भयो नि तपाईँको।
हजुर, बिचमा चाहिँ म आफू पनि बिरामी भएको थिएँ, मेरो स्वास्थ्यमा अलिकति समस्याको कारणले गर्दा चाहिँ म ग्याप भएको थिएँ भनौँ न त्यो टाइममा चाहिँ।
अहिले त सपनाको चाहना समृद्ध नेपाल भन्ने एउटा संस्थाको सञ्चालिका भएर पनि तपाईँले चलाइरहनु भएको छ होइन? यो संस्था चलाउँदाखेरिको अनुभव थोरै सेयर गरौँ न आज।
यस्तो हो, संस्था चलाउँदाखेरिको भन्नाले लास व्यवहारिक लासहरू व्यवस्थापनको लागि कुनै संस्थालाई जिम्मा दिने भएको कारणले गर्दा चाहिँ संस्था खोलेको हो। तर सामाजिक काम गर्न र यथावत अरू कुनै कामहरू गर्नुको लागि एउटा संस्थामै आबद्ध भएर गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अझ एउटा आधिकारिक रूपमा चाहिने भएको हिसाबले गर्दा चाहिँ हामीले यो दर्ता गरेको हो। हजुर, त्यही हो।
ओके, ठिक छ। भनेपछि आज हामी पशुपति आर्यघाट आसपासमा पनि छौँ। आज पनि लास जलाउनु भयो कि? ए,
हजुर हजुर, आज पनि मैले चारवटा व्यवहारिक लासलाई लिएको थिएँ, तिनवटा ठुलो र एउटा चाहिँ नवजात शिशुलाई। अनि त्यो लासहरूलाई व्यवस्थापन गर्ने क्रममै छौँ भनौँ न। अझै अहिले हामी पशुपति आर्यघाटको नजिकै नै छौँ, पशुपति एरियामै छौँ। फेरि
थोरै लासको प्रविधि अथवा कस्तो किसिमको थियो त्यो लासहरू थाहा छ तपाईँलाई?
यो लास चाहिँ एक वर्ष पहिलाको लासहरू हुन्। अनि उनीहरू व्यवहारिक लासहरू भन्ने बित्तिकै अहिले भर्खर नर्मल डेड भएको लासहरू जस्तो पक्कै पनि हुँदैन, एकदम सडेको किरा परेको कङ्कालहरू हुन्छ। तपाईँहरू अलिकति आउनमा ढिला गर्नुभयो, नभए तपाईँहरूले प्रष्ट रूपमा प्रत्यक्ष रूपमा व्यवहारिक लासहरू कस्तो अवस्थामा छन् भनेर तपाईँहरूले देख्न सक्नुहुन्थ्यो। एकदम भयावह दृश्य, जस्तो कि हामीले कुनै एउटा हरर मुभीमा हेर्ने एउटा दृश्य जस्तो नै यो पशुपतिको हामीले सदत गर्ने व्यवहारिक लासहरू त्यस्तो अवस्थाको त्यस्तो प्रविधिको थियो भनौँ न।
भनेपछि कङ्कालै भइसकेको थियो होइन, शरीरबाट मासु चाहिँ सबै छुटिसकेको अवस्थामा।
हजुर, पक्कै पनि त्यस्तो नै हुन्छ व्यवहारिक शवहरू सबै नै प्राय भनौँ न, किनकि व्यवहारिक शव भन्ने बित्तिकै नर्मल्ली अब 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष, 3 वर्षसम्मको हुन्छ। त्यो कारणले गर्दा चाहिँ मान्छेको शरीर सामान्य रूपमा हेर्ने हो भने 24 घन्टापछि गल्न सुरु गर्छ भनेपछि 1 वर्षसम्मको शरीर कस्तो हुन्छ होला त्यो तपाईँहरू आफै इमेजिन गर्न सक्नुहुन्छ। एकदमै हड्डी कङ्कालहरू मात्रै थियो भनौँ न।
त्यस्तो देख्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस अथवा अनुभव चाहिँ कस्तो हुने रहेछ?
मलाई दुःख लाग्छ त्यो लासहरूलाई त्यसरी त्यस्तो अवस्थामा देख्दै गर्दा के, किनकि कुनै समय ऊ कसैको कोखबाट जन्म लिएको थियो, कुनै समय ऊ कसैको परिवारको एउटा सदस्य भएको थियो। उसको समय कालखण्डले गर्दा, उसको कर्मले गर्दा त बेवारिसे भएर मेरो हातबाट व्यवस्थापन भए तापनि नि मनमा चाहिँ अनेक प्रश्नहरू खेल्छ कि कहाँ होला नि यसको बाबा आमा, कहाँ होला यसको परिवारहरू, के कारणले गर्दा चाहिँ ऊ परिवार छुट्टिएको होला, त्यस्तो हरेक कुराहरू मनमा खेल्ने गर्छ र एकदमै दुःख लाग्छ भनौँ न त्यस्तो अवस्थामा त्यो सबहरूलाई देख्दै गर्दा चाहिँ।
भनेपछि आज पनि चारवटा विभिन्न घटनाका अथवा भनौँ न शवहरू तपाईँले व्यवहार शवहरूलाई आज पनि पशुपति आर्यघाटमा दाह संस्कार भनौँ अथवा दागबत्ती दिनुभयो भनौँ न हाम्रो नेपाली भाषामा भन्दाखेरि।
हजुर हजुर, दाह संस्कारै भनौँ न। अब अन्तिम सद्गत हिन्दू परम्परा अनुसार उसको मुखमा चाहिँ दागबत्ती दिएर एउटा व्यवस्थापन गर्यो भने चाहिँ उनीहरूको आत्माले चाहिँ शान्ति पाउँछ भन्ने हाम्रो धर्म संस्कृति अनुसार चाहिँ उनीहरूको व्यवस्थापनको लागि चाहिँ म आफू स्वयं आफैले दागबत्ती दिएर उनीहरूको ससम्मानसँग एउटा घरको जसरी ऊ पनि कुनैको घरको आफन्त हो भने छोरी अहिले म बनेको छु भने उनीहरूलाई पनि म छोरी भनेर मेरै घरको एउटा सदस्य जसरी नै मैले उनीहरूको ससम्मानसँग स्वागत गरेको छु।
भनेपछि म अब थोरै पहिलाको कुराकानी जोड्छु होइन। तपाईँ यो दाह संस्कार अथवा व्यवहारिक शवहरूलाई दाह संस्कार गरेर सामाजिक सञ्जालमा एक किसिमको चर्चा परिचर्चा र सबैको नजरमा एउटा असल छोरीको रूपमा पनि चिनिसक्नु भएको छ। र सपनाजी थोरै बिचमा 8-9 महिना जति चाहिँ ग्याप रह्यो, तपाईँ देखिनु भएन, त्यति मिडियामा पनि फेस हुनु भएन र सामाजिक सञ्जालमा पनि तपाईँ त्यति खासै एक्टिभ हुनुहुन्थेन। र आज कुराकानी गर्ने अवसरमा मैले प्रश्न सोधेँ, तपाईँ थोरै बिचमा ग्याप हुनुहुन्थ्यो नि, कारण चाहिँ के थियो, थोरै खुलाइदिनु न।
यस्तो हो, अहिले मैले सितिमिति कसैलाई मैले इन्टरभ्यूहरू पनि दिएको छैन। तपाईँहरू पशुपति प्राङ्गणमै आउनुभएको छ। व्यवहारिक लासको मलामी बनेर आएको कारणले गर्दा चाहिँ म तपाईँहरूसँग भालाघुसारी गर्दैछु। अनि कुरा के भयो भने बिचमा चाहिँ मेरो 7-8 महिनाको पिरियडमा चाहिँ मेरो आफ्नो फेसबुक अफिसियल जुन आधिकारिक रूपमा फेसबुकले भेरिफाई गरिसकेको फेसबुक थियो त्यो दोस्रो व्यक्तिबाट ह्याक हुन गयो र अहिले त्यो छैन भनौँ न, थिएन। र बिचमा चाहिँ मेरो टन्सिलको, एपेन्डिक्सको विभिन्न अपरेसनहरू गर्नु पर्यो, मेरो बजे बित्नुभयो। त्यो कुराहरूले गर्दा चाहिँ आफ्नो पारिवारिक समस्या र आफ्नो स्वास्थ्यको समस्याले गर्दा र म आफूले आफैलाई बुझ्नको लागि पनि म यो यत्रो महिना चाहिँ 8-9 महिना चाहिँ म आफू नै जाना जान्ने म साइलेन्ट, म रेस्टमै थिएँ भनौँ न। आफ्नो शरीरलाई पनि आराम दिनु पर्यो। म आफू स्वस्थ भएन मैले व्यवहारिकको लासहरूलाई व्यवस्थापन गर्न सक्छु। म आफै बिरामी भएर म आफै अशक्त भयो भने त मैले ती गलेका लासहरूलाई मैले उचाल्न सक्दैन नि त। त्यही कारणले गर्दा चाहिँ म आफू नै रेस्टमा थिएँ यो टाइममा भनौँ न।
भनेपछि तपाईँ आफै शारीरिक अशक्त हुनुभयो होइन, र थोरै अलिअलि पारिवारिक समस्याले पनि तपाईँ यो बिचमा थोरै ग्याप रहनुभयो र थोरै त्यो आफूले आफूलाई बुझ्दैछु भन्नुहुन्छ नि, यो भन्नाले चाहिँ कस्तो तपाईँ, किनकि एउटा मोटिभेटर पनि हो, धेरैजनालाई प्रेरणाको स्रोत पनि बन्नु भएको छ होइन, अरूलाई नयाँ नयाँ कुराहरू सिकाइरहनु पनि भएको छ र थोरै तपाईँले तपाईँलाई बुझ्नु भनेको चाहिँ यो अर्थ अलि बुझ्दैन नि।
यस्तो हुन्छ, अब हरेक मान्छेको लाइफमा दुई किसिमको लाइफ हुन्छ कि तपाईँको र पनि मेरो पनि, उसको पनि त्यसको पनि, सबैको के प्राइभेट लाइफ र पर्सनल लाइफ हुन्छ कि। बाहिर पब्लिकमा एकदमै म आफ्नो व्यवहारिक लासको काममा र दोस्रो व्यक्तिको सेवामा म तल्लीन भएर निस्किन्छु, त्यो मेरो पब्लिक लाइफ हो। म आफ्नो शरीरको बनावटलाई जुनसुकै आकारमा परिवर्तन गरौँ, जुनसुकै साथी सङ्गीसँग म घुम्न जाउँ, त्यो मेरो चाहिँ आफ्नो प्राइभेट लाइफ हो कि। अनि पब्लिक लाइफमा बेसरी सबैलाई मोटिभेट गर्दै हिँडिरहेको सपना, पब्लिक लाइफमा सबैलाई हँसाउँदै हिँडिरहेको सपना प्राइभेट लाइफमा रोएर बसेको पनि त हुनसक्छ होइन। पब्लिक लाइफमा त बलियो हुनुपर्छ, आत्मविश्वासी हुनुपर्छ भन्ने सिकाउने सपना आफ्नो प्राइभेट लाइफमा ऊ आफ्नै आत्मविश्वास घटाउँदै गएको हुनसक्छ नि त। त्यो कारणले गर्दा चाहिँ कहिले कस्तो कुनै पनि समयमा हामीले आफूले आफूलाई चाहिँ एकदमै माया गर्न सक्नुपर्छ, आफूले आफूलाई टाइम दिन सक्नुपर्छ। यो यत्रो 8-9 महिनामा मैले अहिलेसम्म नसिकेका कुराहरू म आफूबाट सिक्ने मौका पाएँ कि त्यो भनौँ न, मैले आफूले आफूलाई नजिकबाट चिन्ने मौका पाएँ। मैले आफूले आफूलाई म अहिले आफूले आफूलाई धेरै माया गर्न लागेको छु कि। हिजोको दिनमा अरूलाई सबै आफ्नो सर्वस्व सुम्पेर सबै अरूलाई माया गर्दा पनि केही भएन र अहिले आफूलाई अलिकति माया गर्दा थोरै माया अलिकतिप्रति बाँड्दैछु। त्यही कारणले गर्दा बिस्तारै सबै कुराहरू राम्रो हुँदै गइरहेको छ भनौँ न।
सपनाले सपनाबाट चाहिँ के सिक्नुभयो त उसो भने?
मेरो त इन्सपिरेसन, मेरो मोटिभेसनल को हो त, कोदेखि मोटिभेट भएको भन्छ भने त अभियसली सपना नै हो। म मेरो ऐना अगाडि गएर जब म उभिन्छु तब मैले मलाई रियलमा मोटिभेट गर्ने भनेको म र मेरो विगत नै थियो कि। किनकि विगतमा म एउटा व्यवहारिक मर्नबाट म बचेको मान्छे, त्यो टाइममा म मरेको भए अहिले मैले यसरी व्यवहारिकको व्यवस्थापन गर्नु सक्थेन। अनि त्यो टाइममा मैले हरेस खाएको भए चाहिँ म अहिले तपाईँहरूसँग यसरी अन्तर्क्रिया गर्न म सफल हुन्थेन। त्यो टाइममा मैले आफ्नो त्यो डरसँग, आफ्नो त्यो हारसँग जितेर नै म अहिले यसरी तपाईँहरूसँग कुराकानी गर्न योग्य भएको छु। र मेरो बिगेस्ट इन्सपिरेसन को हो भनेर सोध्छ भने म आफै नै हो कि स्वयं म ऐना अगाडि गएर उभिन्छु र सपनाको इन्सपिरेसन, सपनाको प्रेरणाको स्रोत ऊ आफै नै हो भनेर म आफूलाई नै भन्ने गर्छु भनौँ न।
भनेपछि अप्ठ्यारा अथवा कठिन परिस्थितिहरूलाई सामना गरियो भने चाहिँ पछि अब्बल भनिँदो रहेछ अथवा आफै पनि एउटा सफल भनिँदो रहेछ भन्ने उदाहरण चाहिँ तपाईँले दिनुभएको छ होइन?
हजुर, लगभग सबै मिडियाहरूमा आइ पनि सकेको छ कि मेरो विगतका कुराहरूदेखि लिएर वर्तमानका कुराहरू र अब भविष्य समेत अरूले निर्धारण अनुमानित गरेर भनिदिइसकेका छन् होइन। अब त्यही हो, जब आफूले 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 म चाहिँ एउटै कुरा के भन्छु भने आफूले पाएको दुःख र आफूले भोगेको भोगाइहरूलाई सम्हालेर सदुपयोग गर्नुहोस्, खुसी घोस्न अन्त कतै जानै पर्दैन कि म यही नै भन्छु सबैलाई।
सबैलाई विगत पनि थाहा छ, वर्तमान पनि थाहा छ। अब सपनाको भविष्य चाहिँ कस्तो होला भन्ने पनि धेरै दर्शकहरूलाई लाग्न सक्छ।
र भविष्य पनि
थोरै भविष्यको कुराकानी जोडौँ।
हुन्छ। भविष्य भनेको त यसरी नै जबसम्म व्यवहारिक शवहरूको उचित किसिमको व्यवस्थापन हुँदैन तबसम्म तपाईँहरूले सपनालाई पशुपतिमै पाउनुहुन्छ, रोडमै पाउनुहुन्छ, सडकमै पाउनुहुन्छ, अरूको सेवामै कुदेको दौडेको त्यही नै पाउनुहुन्छ भविष्यमा पनि।
त्यही भएर तपाईँ सपनाको चाहना समृद्ध नेपाल भन्ने एउटा संस्था चलाएर पनि बसिरहनु भएको छ अहिले।
हजुर हजुर हो। सपनाको यो यसको संस्थाको चाहिँ के भयो भने चाहिँ सपनाको चाहना समृद्ध नेपाल भनेको त म एउटा सपना होइन नि त, म जस्ता हजार सपनाको चाहना त हाम्रो नेपाललाई समृद्ध बनाउने होइन, यो व्यवहारिक उन्मुख बनाउने र जति पनि दुःखहरू छ रोडहरूमा बस्ने सदैव जीवन भोग्नु परेका व्यक्तिहरूलाई त्योबाट निर्मूल पार्ने नै सपना। म एउटा सपनाको मात्रै होइन, म जस्ता हजार सपनाको चाहना नै नेपाललाई समृद्ध बनाउने हो कि त्यो हिसाबले चाहिँ यो नाम रचिएको थियो भनौँ न।
भनेपछि सपना त केवल तपाईँ पात्र मात्रै हुनुभयो, यहाँ सपना भनेको त धेरै हुनुहुन्छ होइन, उहाँहरू सबै मिलेर हाम्रो एउटा समृद्ध नेपाल बनाउने एउटा जुन सामाजिक अभियानमा तपाईँ लाग्नु भएको छ, अवश्य पनि यो सफल बनोस्, हामी शुभकामना त पक्कै पनि दिन्छौँ। यो थोरै तपाईँ यो बिचमा रेस्ट गरिरहँदाखेरि अथवा तपाईँको थोरै पारिवारिक अथवा तपाईँ आफ्नै समस्यामा बसिरहँदाखेरि चाहिँ यो व्यवहारिक लासहरू अथवा भनौँ न यिनी लासहरूले तपाईँलाई बोलाइरहेको थियो होला अथवा सपना रोका खै भनेर खोजिरहेका थियो होला होइन, तपाईँले जुन अवस्थामा छोड्नुभयो सायद त्यही अवस्थामा थियो होला, यहाँ खासै उहाँहरूको दाह संस्कार त भएन जस्तो लाग्छ मलाई होइन। तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो त्यो ग्यापमा बसिरहँदाखेरि चाहिँ?
अभियसली मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा पनि भनेको छु, म जब घरमा सिरक ओढेर सिरक दसना ओढेर घरमा आनन्दले म निदाइराख्ने कोसिस गरिरहेको हुन्थेँ, मलाई हस्पिटलको त्यो सब घरभित्रबाट चाहिँ मलाई आँखा चिम्म गर्दा चाहिँ मलाई हजारौँ व्यवहारिकहरूले बोलाइरहेको जस्तो अनुभव मलाई हुन्थ्यो कि सपना हाम्रो व्यवस्थापन भइरहेको छैन, हाम्रो व्यवस्थापन नगरी तिमी कहाँ गएको भन्ने त्यो अनुभव हुन्छ। म आफू शारीरिक रूपमा उठेर दौडिन खोज्थेँ, व्यवहारिक सबको सेवामा जानु खोज्थेँ, तर शारीरिक रूपमै म अशक्त थिएँ कि म अहिले पनि स्टिल मैले मेरो अपरेसन गरेको धेरै भएको छैन, मैले अहिले पनि कुनै भारी लासहरू उठाउँदा मेरो त्यो चिरेको काटेको घाउ एकदमै धेरै दुख्छ अहिले पनि स्टिल होइन। तर पनि म अहिले चाहिँ अलिकति हिँड्नु चल्नु सक्ने अवस्था भइसकेपछि म पुनः व्यवहारिकको सेवामा आएको छु नि त। त्यो टाइममा चाहिँ म कति बेला उठौँ, कति बेला कुदौँ, कति बेला व्यवहारिकको सेवा गरौँ, कति बेला सद्गत गरौँ, त्यहाँ मान्छेको मृत्युको कुरा छ, त्यो दुःख मनाऊ शोक मनाऊ अभियसली पक्कै पनि छ, तर मेरो मनमा चाहिँ दुई चारवटा व्यवहारिकलाई सद्गत जब मेरो आफ्नो हातले गर्छु तब मेरो मनमा चाहिँ उनीहरूले मुक्ति पाए, हो वर्षौँदेखि कुहिएका लासहरूले आज सद्गत पाए भनेर मेरो मनमा छुट्टै किसिमको आनन्द आउँछ कि त्यो कुराले गर्दा चाहिँ मलाई हरदम उहाँहरूले आह्वान गरिरहेको जस्तो बोलाइरहेको जस्तो चाहिँ हुन्थ्यो भनौँ न।
भनेपछि तपाईँ यो बिचमा आफ्नै समस्याले गर्दाखेरि जे भए पनि तपाईँको तन त्यहाँ भए पनि मन त यतितिर थियो होइन, तपाईँ 100% मनले अथवा बोली वचनले चाहिँ त्यो लासले के सोचिरहेको होला अथवा व्यवहारिकले सपना खोजिरहेको होला भन्ने सोचमा हुनुहुन्थ्यो। तपाईँ यो फेरि आइसकेपछि चाहिँ अहिले कतिवटा लासलाई चाहिँ दाह संस्कार गर्नुभयो पछि चाहिँ?
मैले 15-16वटै भइसक्यो, 3वटा 4वटा, 3वटा 4वटा 5वटा 6वटा यसरी नै लिएर आइरहेको छौँ लगभग अहिले।
यो थोरै दिनको 3वटा 4वटा जति त लास आउँछ भन्नुभयो, थोरै तपाईँहरूसँग चाहिँ कसरी सम्पर्क गरेर आउँछ कि लास अथवा लास चाहिँ तपाईँले कसरी लिएर आउनुहुन्छ यहाँ व्यवहारिक लास भनेर चाहिँ कसरी पहिचान गरेर लिएर आउनुहुन्छ, यो थोरै खुलाइदिनु न आज।
यस्तो व्यवहारिक लास हामी एउटा व्यक्तिलाई कहिले पनि कसैले दिँदैन। अब सुरुमा चाहिँ यस्तो इक्जाम्पलको लागि गौशाला एरियामा कुनै एउटा मृत व्यक्ति भेटेको छ भने गौशालाको प्रहरीले लिएर जानुहुन्छ, बौद्ध एरियामा कुनै एउटा मृत व्यक्ति भेटेको छ भने बौद्धको प्रहरीले लिएर जानुहुन्छ। सुरुमा हस्पिटलबाट त्यहाँ पोस्टमार्टम घरसम्म लिएर गइसकेपछि पोस्टमार्टम भइसकिसकेपछि आफ्नो पत्रचार गर्नुहुन्छ। नेपालको विभिन्न ठाउँहरूमा नेपालको जति पनि प्रहरीवृत्तहरू छ प्रत्येक जिल्ला जिल्ला ओडा ओडामा हाम्रो यो जुन लासको फोटोहरू पठाउनुहुन्छ र अनेक ठाउँबाट चाहिँ कुनै पनि ठाउँबाट यो मेरो लास हो भनेर बुझ्न नआइसके पछाडि चाहिँ हाम्रो हस्पिटलले र प्रहरीले चाहिँ हाम्रो संस्थालाई व्यवस्थापनको लागि भनेर पत्र लेख्नुहुन्छ, आह्वान गर्नुहुन्छ। त्यसपछि गएर चाहिँ हामीले लिने, बेकारमा कुनै पनि शवलाई लिएर आएर हामीले चाहिँ सद्गत गर्नै मिल्दैन। यदि लिखित रूपमा नै उहाँहरूले मुखले भनेको भरमा पनि हुँदैन, लिखित रूपमा नै उहाँहरूले एउटा पत्र लेखेर दिनु भइसके पछाडि चाहिँ बल्ल हामीले व्यवस्थापन गर्छौँ।
भनेपछि सबै कानुनी प्रक्रिया पुरा गरेर तपाईँहरूले लास्टमा उहाँहरू व्यवहारिक ठहरिएपछि चाहिँ सपनाजीलाई चाहिँ सम्पर्क गर्नुहुन्छ तपाईँको टिमलाई, अनि तपाईँहरूले लिएर आएर यसलाई व्यवस्थापन गर्नुहुन्छ। र यो अभियान अब समृद्ध नेपाल भनिसकेपछि अब सारा नेपालभरि गर्ने सोच छ कि अब के छ तपाईँको विचार, भविष्यमा चाहिँ के गर्ने त्यो संस्थालाई कता लैजाने?
सारा देशभरि नै सम्प्रेषण बिस्तारै भइसकेको छ। धरानबाट, सर्लाहीबाट, अनि हेटौडाबाट, चितवनबाट, बुटोलबाट हामीले गर्दै आइरहेको छ। योपालि अस्ति हामी धरानमा गएर पनि कुराहरू बुझ्यौँ। सबैभन्दा धेरै लासहरू आउने भनेकै काठमाडौँमा हो कि, किनकि काठमाडौँमा हरेक ठाउँको मान्छेहरू आएर बस्ने भनेको राजधानी काठमाडौँमा हो। अरू बाहिरको जिल्लाहरूमा चाहिँ त्यति धेरै लासहरू हुँदैन र नभएको कारणले गर्दा चाहिँ एक दुईवटा हुन्छ, नगरपालिकाले उठाएर लिएर गइहाल्छ। तर अहिले चाहिँ अस्तिबाट चाहिँ हामीले हाम्रो संस्थाको ब्रान्च शाखा सँगसँगै शाखा विस्तार गर्दै सबै व्यवहारिक व्यवस्थापन हामी आफै नै गर्ने भनेर गर्दै आएको छ। अब चितवनमा 15वटा लास छ, बोलाइराख्नु भएको छ। हामी आर्थिक अभावले गर्दा चाहिँ त्यहाँ पुग्न सकेको छैनौँ। चितवनमा बुटोलमा लासहरू भइरहेको छ, बोलाइराख्नु भएको छ। अब केही समयपछि चाहिँ म चितवन बुटोल हुँदै त्यहाँको लासहरूलाई पनि जलाएर सद्गत दिएर आउँछु भनौँ न।
अब थोरै आर्थिक कुराकानी जोडिहाल्यो होइन, अब लासहरू बाहिर बाहिरबाट पनि तपाईँलाई सम्पर्क आइसकेको छ, अब थोरै त्यसलाई तपाईँले यो संस्थालाई चाहिँ आर्थिक पाटोबाट चाहिँ कसरी अगाडि बढाउनु भएको छ अथवा थोरै खर्चिलो पनि हुन्छ बाहिरबाट लासहरू लिएर आउँदाखेरि अथवा होइन यातायात खर्चमा पनि जान्छ।
यो थोरै आर्थिक पाटोलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ अहिले?
बाहिरको लासहरूलाई त ल्याउने होइन, जुन ठाउँमा लास छ त्यही ठाउँमा नै गएर व्यवस्थापन गर्ने हो। जस्तो चितवनमा भए देवघाटमा गएर व्यवस्थापन गर्ने, उता नेपालगञ्जमा भए अर्को ठाउँमा गएर नजिकको घाट जहाँ छ त्यहाँ गएर व्यवस्थापन गर्ने हो। र आर्थिकको बाटो भन्नुहुन्छ भने एउटा पशुपतिमा एउटा लास जलाएको 10 देखि 11-12 हजारसम्म लाग्ने गर्छ कि सबै हिसाब किताब गर्दा त्यस्तो गरेर लाग्ने गर्छ। र हामीले अघिल्लो समयमा विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न सहयोगी मनहरूबाट सपनाको लास व्यवस्थापनको लागि भनेर चाहिँ उहाँहरूले पैसा पठाइदिइराख्नु भएको थियो, हेल्प गरिराख्नु भएको थियो। तर अहिले पछिल्लो समयमा म आफू नै केही समय निष्क्रिय भएर बसेको कारणले गर्दा त्यो सहयोगी मनहरू अलिकति उहाँहरू पनि ब्याक नै हुनुहुन्छ। मलाई आशा छ त्यहाँ हस्पिटलको सब घरभित्र हामी नेपालीहरू सबैजना मनको एकदमै धनी हुने गर्छ कि सब घरभित्र त्यत्रा सयौँको सङ्ख्यामा व्यवहारिक लासहरू सरेको छ, त्यत्तिकै नेपाली मनहरूले सर्न त दिनु हुँदैन होला पक्कै पनि, किनकि म एउटा सपनाले र म आफू एउटा व्यक्तिगत गरेर त्यसलाई कहिले पनि सम्भव नै छैन, राज्यले गरिरहेको छैन, गर्ने भनेको तपाईँ हाम्रो सबैजना मिलेर नै गर्ने हो नि त। हामी अहिले जनतन यताउता ऋणहरू खोजेर नै हामीले यो व्यवस्थापनहरू गरिरहेको छौँ। आशा छ अब आउने दिनमा चाहिँ सम्पूर्ण नेपाली मनहरूले सँगसँगै हातेमालो गरेर चाहिँ यो सबै लासहरूको व्यवस्थापन हुन्छ भन्ने चाहिँ अपेक्षा छ।
भनेपछि तपाईँको अहिले संस्था जुन पहिलाको सहयोगले चलिरहेको छ होइन, आगामी दिनहरूमा सरकारी निकायहरूसँग पनि कोअर्डिनेसन गरेर गर्न सकिन्छ होला, अथवा कुनै संस्थाहरूले हामी गर्छौँ तपाईँलाई सहयोग भनेर त्यस्तो सरकारी निकायका कुनै संस्थाहरू आउनु भएको छैन?
छैन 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 छैन, यो सरकारप्रति कुरै नजाऊ, फेरि सरकारको विरोध गर्यो भनेर मलाई लास जलाउन नदेलान्, किनकि त्यस्तो देशमा म छु। अब लास जलाउनको कुरा गर्नुहुन्छ भने 1 रुपियाँ जब पशुपति क्षेत्र विकासमा 10,101 रुपियाँ पैसा बिल उठ्यो भने त्यो 1 रुपियाँ पनि मैले बुझाउनु पर्ने हुन्छ कि, किनकि पशुपति क्षेत्र विकास कोष भनेको त सरकारकै कोष हो नि त, राज्यकै कोष हो नि त। उनीहरूले आएर हामीले व्यवस्थापन गरिदिन्छौँ भन्नु त कहाँ गएछ? हामीलाई मलाई के उनीहरूले आएर सबै हात आफैले तानेर लासको व्यवस्थापन गर्नुपर्छ म कहिले पनि भन्दैन कि व्यवस्थापन मैले गरिरहेको छु, उनीहरूको उचित किसिमको व्यवस्थापन गर्ने वातावरण चाहिँ उनीहरूले मिलाइदिनुहोस्, म त्यही भन्छु कि। तर छैन, कुरा गरे कुरैको दुःख छ। यदि हाम्रो नेपाल सरकारले हाम्रो देश नेपालमा यतिका धेरै व्यवहारिक लासहरू छ भनेर देखिदिएको भए चाहिँ बिबिसीले बेलायतबाट देख्नुपर्ने जरुरत थिएन होला, बिबिसीले देख्नुपर्ने कुरा थिएन। त्यही कारणले गर्दा चाहिँ सरकारप्रति चाहिँ नजाऊ। मैले विभिन्न जहाँ पनि पुग्नुपर्छ नि त्यो निवेदनहरू लिएर म त्यो हरेक निकायमा पुगिसकेको छु कि, तर कुनै पनि रेस्पोन्स आएको छैन र उहाँप्रतिको आश पनि छैन मलाई।
ओके, भनेपछि तपाईँ त्यही आशा अथवा कसैको पनि भरोसा नभएर होला सायद सपनाको सपना अथवा सपनाको चाहना समृद्ध नेपाल भन्ने संस्था खोलेर केही गर्छु भन्ने सोचले अघि बढ्नु भएको छ।
सपनाको चाहना,
तपाईँलाई फेरि पनि हामी बधाई अनि यस्तै सामाजिक कार्यहरू गर्नुहोस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ होइन। बाहिर सपनाको भनौँ न जुन किसिमको चर्चा छ अथवा बाहिर जसरी हाँसेर हिँड्नु भएको छ, भित्र तपाईँको पनि पीडा हुनसक्छ कि हुँदैन होला? मैले थोरै कुराकानी जोडेँ अहिले।
पीडा त अभियसली हुन्छ, पीडा नभएको मान्छे, दुःख नभएको मान्छे सायदै संसारमा कोही पनि हुनु हुँदैन कि। तपाईँमा पनि आफ्नो किसिमको हरेक पीडाहरू छ होला, ममा पनि त्यत्तिकै पीडाहरू हुन्छ, तर त्यसलाई बाहिर प्रस्तुत कसरी गर्ने भन्ने कुरामा चाहिँ भर पर्न जान्छ कि मान्छेको कुराहरू। अब म घरको कान्छी छोरी, परिवारको हरेक जिम्मेवारी म माथि छ कि परिवारलाई कुन तरिकाबाट अगाडि लैजाने, परिवारलाई कस्तो बनाउने। आज मैले एक बोरा चामल किन्नु सकेन भने मेरो परिवार 10 दिनसम्म भोकै बस्नुपर्ने अवस्था हुन्छ अहिलेको समयमा पनि। र म अहिले यतिका धेरै लास जलाएर घर जान्छु, घरमा गएर मैले के थाहा चिउरा र पानी खाएर बस्नुपर्ने अवस्था पनि छ कि, त्यो कसलाई थाहा छ र होइन। मेरो घरको परिवारको अवस्था सबै मेरो रेस्पोन्सिबिलिटी सबै म माथि भएको हिसाबले गर्दा पनि दुःख भन्ने हजारै हुन्छ। बाहिर सबैलाई हँसाएर सबैलाई मोटिभेट गरेर आत्मविश्वासी हुनुपर्छ भनेर सिकाउँदै गर्दा म आफूले आफूलाई मेरो मनसँग प्रश्न गर्छु कि सपना तैँले साँच्चीकै उनीहरूलाई रियल मोटिभेट गरिरहेको छस्, किनकि तँ आफू नै डे बाई डे डिमोटिभेट भइरहेको छस् भने अरूलाई कसरी मोटिभेट गर्न सक्छस् भन्ने त्यो कुराले चाहिँ मलाई घचघच्याउँछ कि होइन, म स्ट्रङ छु, म स्ट्रङ हुनुपर्छ भन्ने। म स्ट्रङ नै भएन, म आफू नै कमजोर भयो भने हस्पिटलको व्यवहार लास त कसले जलाइदिन्छ त होइन। त्यो कारणले गर्दा चाहिँ म आफू स्ट्रङ हुनुपर्छ। तर दुःख पीडा भनेको त अब दुःख र सुख जिन्दगीको दुई पाटो नै हो। दुःख आएपछि सुख आउँछ, सुख आएपछि दुःख, त्यो प्राकृतिक नियम नै भनौँ न।
बाहिर सबैलाई हँसाउने होइन, सबैको नजरमा साथै सबैको आँखामा बस्न सफल पनि भनौँ र सबैजनाको एउटा प्रेरणाको स्रोत बन्नेको सपना वास्तविक जीवनमा चाहिँ कति रुने गर्नुहुन्छ तपाईँ?
अब म भित्रको मलाई सायदै कसैले बुझ्न सकिरहेको छैन होइन। अब आँखामा आइरहेको आँसुलाई रोक्दा रोक्दै हाँसेको हाँसोहरू, अनि म घरमा राति सुत्दै गर्दा मेरो छेउमा बसेको कुनै साथीले म रोएको आवाज सुन्छ कि भनेर सिरानीलाई मुखभित्र कोचेर गरेका मेरा मनसँगको युद्धहरू, त्यो त कसले देखेको छ र होइन। अभियसली पनि छैन। म आफू स्ट्रङ छु बाहिर देखाउँदा त्यति नै मलाई पुग्छ कि आफ्नो दुःख, आफ्नो पीडाहरू, आफ्नो त्यो विक पोइन्टहरू देखाएर चाहिँ आफू आफूलाई कमजोर चाहिँ कहिले पनि कसैले नबनाउनु, किनकि रुन सबैलाई मन लाग्छ होइन। म घरमा जान्छु, सिरानीलाई म च्यापेर धेरै मुखभित्र सिरानी कोचारेर मेरो छेउमा बसेकोले सुन्छ कि भनेर म रुने गर्छु कि। त्यही कारणले गर्दा चाहिँ you have to be strong होइन, तपाईँहरू आफू आफैमा स्ट्रङ हुनुपर्छ, तपाईँलाई कसैले स्ट्रङ बनाउने होइन।
वास्तविक जीवनमा
तपाईँ सुरुमा चाहिँ आफू स्ट्रङ भइसके पछाडि नै बल्ल अरूलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। हजुर,
भनेपछि वास्तविक जीवनमा सपनाको पनि धेरै सपनाहरू रहेछन् होइन त?
अभियसली हुन्छ। अब यो उमेरमा साथीहरूसँग घुम्नु जानु रहर लाग्छ, कतै नयाँ ठाउँमा पिकनिक जान, कतै नयाँ कुराहरू बजारमा केही राम्रो कुराहरू आएको भने मलाई पनि लाउने चाहना हुन्छ होइन। अब यो बढ्दो उमेरसँग इच्छा चाहनाहरू अनेक थपिँदै जान्छ नि त, तर मैले त्यो सबै कुराहरूलाई मैले सेक्रिफाइस गरेर त्याग गरेर मैले व्यवहारिकको सेवामा अगाडि आउँछु भनिसकेपछि मेरो हिँड्दा हिँड्दै गरेको यात्रालाई मैले बिचैमा रोक्नु पनि हुँदैन। त्यही कारणले गर्दा जति पनि मेरा त्यो इच्छा चाहनाहरूलाई चाहिँ म आफूले सेक्रिफाइस गरेर चाहिँ म व्यवहारिकको सेवामा म सदैव तत्पर नै छु भनौँ न।
ओके, ठिक छ। अब आज हामी तपाईँसँग लामो समय पछाडि छोटो कुराकानी गर्ने एउटा अवसर पनि मिल्यो होइन। धेरै दर्शक श्रोताहरूलाई लाग्न सक्छ तपाईँ यो बिच टाइममा के गर्नुभयो होला, कसो गर्नुभयो होला भने पनि दर्शक श्रोताहरूले तपाईँप्रति देखाएको त्यो माया होइन, अथवा तपाईँप्रति भएको भनौँ न त्यो अपार मायाले पनि उहाँहरूलाई चासो लाग्न सक्छ र थोरै छोटो मिठो कुराकानी गऱ्यौँ। यति बेला हेरेर बस्ने दर्शकहरूलाई अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म विशेष त सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सरी पनि भन्न चाहन्छु। बिचको टाइममा तपाईँहरूलाई थाहै नदिकन मैले गरेका गतिविधिहरूको अपडेट गराउन सकेन, त्यसको लागि I'm really sorry. And अब अगाडि आउने दिनहरूमा हस्पिटलमा सयौँ बेवारिसे लासहरू हस्पिटलको चाङमा थुप्रिँदै गइरहेको छ। पक्कै पनि तपाईँहरू र हामी दुवैजना मिलेर हातेमालो गरेर जसरी हिजोको दिनमा सपना रोका मगर भनेर तपाईँहरूले चिनाइदिनु भएको थियो, अब आउने दिनमा पनि तपाईँहरूको साथ, माया, हौसला र सपोर्ट मलाई सधैँ यसै गरी रहिरहन्छ भन्ने अपेक्षा गरेको छु। तपाईँहरूको मायालु सानी सपना, तपाईँहरूको छोरी, तपाईँहरूको बहिनी सदैव व्यवहारिकको सेवामा निरन्तर तत्पर रहनेछ, म यही नै भन्न चाहन्छु।
हस्, व्यस्त समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।